जीवनमा हामी धेरै मानिसहरूसँग सम्बन्ध बनाउँछौँ, तर सबै सम्बन्ध राम्रो हुँदैन। कतिपय ठाउँमा माया हुन्छ, सम्मान हुन्छ, तर कतिपय ठाउँमा हामीलाई वास्ता गरिँदैन। त्यस्तो अवस्थामा सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा हो आत्मसम्मान। यदि कसैले तपाईलाई वास्ता गर्दैन भने उनीहरूको घरमा बार बार जानु ठिक होइन। जहाँ तपाईको उपस्थितिले कुनै खुसी ल्याउँदैन त्यहाँ जानु भनेको आफूलाई सानो बनाउनु हो। उदाहरण, तपाई छिमेकीको घरमा बार बार जानुहुन्छ, सुरुमा राम्रो व्यवहार हुन्छ, तर पछि उनीहरू तपाईलाई खासै ध्यान दिँदैन। त्यस्तो अवस्थामा पनि तपाई त्यहीँ जानुहुन्छ भने गल्ती तपाईको हुन्छ। भनाइ छ नि, जहाँ सम्मान छैन त्यहाँ उपस्थिति हुनु पनि अपमान हो। बच्चाहरूबाट पनि सङ्केत बुझ्नुपर्छ। यदि त्यो घरमा बच्चाहरूले तपाईलाई सम्मान गर्दैनन् भने त्यो सानो कुरा होइन। उदाहरण, तपाई घरमा जानुहुन्छ, बच्चाले नमस्ते पनि गर्दैन, उल्टै बेवास्ता गर्छ या ठट्टा गरेर खुट्टातिर लात्ताले हिर्काउँछ या केही चिजले हिर्काउँछ। यसको अर्थ त्यो परिवारले तपाईलाई महत्त्व दिएको छैन। कतिपय मानिसहरू बार बार भन्छन्, मलाई नबिर्सिनु है, मलाई सम्झनु। तर यस्तो भन्नु भनेको अरूलाई दबाब दिनु हो। उदाहरण, तपाई कसैलाई बार बार फोन गर्नुहुन्छ, सन्देश पठाउनुहुन्छ, तर उनीहरूले खासै प्रतिक्रिया दिँदैनन्। त्यसपछि पनि मलाई सम्झनु भन्नु यो जबरजस्ती हो। त्यस्तै भनाइ छ नि, साँचो सम्बन्धमा कसैलाई सम्झाउनु पर्दैन। साँचो माया भनेको मागिरहनु पर्दैन, त्यो आफै देखिन्छ। उदाहरण, तपाई बिरामी हुनुहुन्छ भने जसले माया गर्छ उसले आफै खबर लिन्छ, जसलाई वास्ता छैन उसलाई सम्झाए पनि केही फरक पर्दैन। फेरि त्यस्तै भनाइ छ नि, जसले मनले सम्झन्छ उसलाई शब्दले सम्झाउनु पर्दैन। गल्ती किन हुन्छ? धेरैजसो मानिसहरू एक्लोपनको कारण यस्तो गर्छन्। उनीहरूलाई साथ चाहिन्छन्, त्यसैले जहाँ पाउँछन् त्यहीँ जान्छन्। तर याद राख्नुहोस्, एक्लो हुनुभन्दा गलत ठाउँमा हुनु अझ खराब हो। आत्मसम्मान के हो? आत्मसम्मान भनेको आफूलाई मूल्य दिनु हो। यसको अर्थ जहाँ कदर छैन त्यहाँ नजानुस्। जसले व्यवस्था गर्छ उसलाई पछ्याउनु हुँदैन। आफूलाई जबरजस्ती कसैको जीवनमा राख्नु हुँदैन। फेरि भनाइ छ नि, आफ्नो मूल्य थाहा पाउने मान्छे कहिले सस्तो हुँदैन। अन्तिम कुरा, जीवनमा सबैभन्दा ठुलो कुरा हो तपाई आफूलाई कति सम्मान दिनुहुन्छ। त्यसैले जहाँ बोलाउँदैन त्यहाँ नजानुहोस्, जहाँ कदर हुँदैन त्यहाँ नबस्नुहोस्, जहाँ सम्झाउँदैन त्यहाँ जबरजस्ती नगर्नुहोस्। अन्तिम भनाइ, आफ्नो ठाउँ जहाँ छ त्यहीँ बस्नुहोस्। जबरजस्ती बनाएको ठाउँ कहिले आफ्नो हुँदैन।